सरकारले वैशाख 4 गते सिन्डिकेट अन्त्यको घोषणा गरेसँगै निष्क्रिय जस्तै बनेको यातायात व्यवसायी राष्ट्रिय महासंघ पछिल्लो समय रकम असुलीमा सक्रिय बनेको छ। महासंघले विधानत कुनै आर्थिक कारोबार गर्न नपाउने भए पनि सदस्यता शुल्क, नवीकरण, रुट किनबेचका क्रममा रकम असुली गर्दै आएको थियो। तर सरकारको सिन्डिकेट अन्त्यको घोषणापछि यसबाट पछि हटेको महासंघले अहिले भने महासंघको व्यवस्थापन शीर्षकमा रकम असुली गरिरहेको छ। एकातर्फ महासंघको म्याद नै केही दिन मात्र रहनु, अर्कातर्फ आर्थिक कारोबार नै गर्न नपाउने विधानको व्यवस्था विपरीत असुली गर्नु सिन्डिकेट ब्युत्याउने कसरत भएको यातायात सुधार अभियन्ताहरू बताउँछन्।
2034 साल ऐन मार्फत जति सिडिओ कार्यालयबाट यातायात समिति दर्ता भएको थियो पहिला, त्यो समितिले पनि पैसा उठाउन र खर्च गर्न पाउँदैन थियो, त्यो अधिकार पनि दिएको थिएन। महासङ्घलाई पनि पैसा उठाउने अधिकार नेपाल सरकारले दिएको छैन। नेपाल सरकारले चाहिँ पैसा उठाउने अधिकार समितिले पनि महासङ्घलाई दिएको छैन भने नेपाल सरकारको स्वीकृति बिनै चाहिँ यहाँले पैसा उठाउँछन् भने त अब यहाँहरूलाई त कानुन अनुसार त सजाय दिनैपर्छ नेपाल सरकारले।
महासंघले भने कतै पनि अनाधिकृत रूपमा रकम असुली नभएको तथा भए रकम असुली गर्ने नै कारबाहीको भागीदार हुने बताउँछ। अहिले उठाइएको केही रकम कार्यालय तथा कर्मचारी व्यवस्थापनका लागि भएको उसको दावी छ।
जसले उठाएको छ, जसले गरेको छ त्यो कुरा हुन्छ। मलाई थाहा छैन। 20-25 हजार कामदार कर्मचारीहरू छन् र अफिसियल कामहरू चल्नेहरू छन्। अनि गाडी के छ त कि त सबै भएका नेपालका सवारी साधन कि गभर्मेन्ट सरकारले सबै झप्पै आफैले लिनु पर्यो, सबै सरकारले लिएर आफूले चलाइदिनु पर्यो। होइन भने के भन्छ भने 29 गते पछिको परिस्थिति के हो त्यतिखेरसम्म चाहिँ कुरा आउने हो कि।
सिन्डिकेट अन्त्यको घोषणा ताका सरकारले यातायात समितिहरूलाई असार मसान्तसम्मको कर्मचारी तथा कार्यालय व्यवस्थापनका नाममा भएको खर्च विवरण पेश गर्न भनेको थियो। यही आधारमा पनि थपिएको समयसीमाभित्र ती शीर्षकमा भएको खर्च सरकारको जिम्मेवारीमा पर्ने अभियन्ताहरूको तर्क छ। संस्था दर्ता तथा नियमन सम्बन्धी सम्पूर्ण अधिकार पाएको जिल्ला प्रशासन कार्यालय भने यस विषयमा अनभिज्ञ छ। शैक्षिक रूपमा सदस्यता शुल्क बापत विधानमा उल्लेखित रकम लिन पाउने भए पनि अन्य कुनै शुल्क उठाउन नपाइने उसको भनाइ छ। रकम नतिरेकै भरमा सदस्यता निलम्बन बाहेक अन्य बाधा दिनु कानुनत गलत भएको र त्यस्ता संस्था कारबाहीको भागीदार बन्ने प्रशासनको चेतावनी छ।
बाटोमा छेकेर अथवा चाहिँ प्रति टिप वाइज हिसाबले चाहिँ पैसा उठाउन मिल्दैन। कुनै संस्थासँग अथवा महासङ्घसँग आबद्ध भएको हिसाबले आफू त्यो विधान अन्तर्गतको चाहिँ दायित्व स्वीकार गरेर कसैले बुझाउँछ भने त्यो उनीहरूको चाहिँ स्वैच्छिक कुरा हो। जहाँसम्म हाम्रो जानकारीमा यो कुरो छैन। अब तपाईँले दाबी गरेको कुरो यदि सही हो भने त्यो गैर कानुनी हो, त्यसमा चाहिँ हामीले आवश्यक कानुनी कारबाही अगाडि बढाउनुपर्छ।
सवारी धनीका अनुसार महासंघले लामा रुटका गाडीबाट प्रति टिप 50 रुपियाँ उठाउने गरेको छ। यसलाई आधार मान्ने हो भने मासिक सामान्यतया लामा रुटका गाडीहरू 6 देखि 7 टिप चल्ने गरेका छन्, जसबाट महासंघले 300 देखि 350 प्रति महिना प्रति गाडी उठाइरहेको छ। महासंघ सक्रिय हुन अपनाइएको यो नयाँ उपाय सिन्डिकेट बिउताउने खतराको रूपमा उदय हुन सक्ने कतिपयको ठम्ब्याइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र केशव तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।